स्वागत छ।
धन्यवाद।
सरकारले आगामी आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गरेको छ। समग्र रूपमा यो बजेट कस्तो रह्यो?
मैले त अरू साथीहरूलाई पनि भनिसकेको छु, एक थान बजेट आउनै पर्ने थियो, आज सरकारले ल्यायो हैन। यसमा कुनै नयाँ छैन, आशा जगाउने खालका कुनै कार्यक्रमहरू छैनन् र सबैलाई बजेट दिएको छु भन्नको लागि अङ्क बढाइएको छ। अन्ततोगत्वा फेरि चाहिँ नै यो परम्पराको निर्वाह हो र पछि गएर संशोधन हुन्छ, राजस्व सङ्कलन भएन भनेर यति कटौती गर्यो भनेर भन्ने हो, त्यही कुरा।
नमस्कार सर, हजुरलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गरेको छ। समग्र रूपमा यो बजेट तपाईँलाई कस्तो लाग्यो?
म छोटो कुरो भनिदिन्छु, यो सुन्दा अत्यन्त राम्रो छ, मिठो छ, तर यसको स्रोत सुविधा पनि छैन। म तपाईँलाई भन्ने गर्छु, गएको पटक पनि बजेट आएको, यो सबै कार्यान्वयन हुँदैनन्। आज सुन्दाखेरि चाहिँ छिटो छिटो मिठो, बडो मिठो छ, राम्रो छ, तर स्रोत सुविधा छैन, यसको कुनै उयो पनि छैन। त्यसको हुन्छ नि जुन टार्गेटले यसले कुरा गरिरहेछ, मैले भने तपाईँलाई बडो लामो पनि थिएन, ठिक्क थियो, सुन्दा मिठो थियो, तर यसको कार्यान्वयन कुनै सुविधा छैन।
गरेको छ। समग्रमा यो बजेट तपाईँहरूलाई कस्तो लाग्यो?
बजेट यो यस्तो छ, पहिला जस्तो थियो त्यस्तै छ, केही नयाँ पनि छैन पुरानो पनि छैन।
सरकारले कृषिका क्षेत्रमा, रोजगारीका क्षेत्रमा यत्रो लिएर आएको छन्।
यो कर्मकाण्डी हो, त्यो मुखले बोल्ने हो, कार्यान्वयन हुँदैन।
गाँजा पनि वैधानिक गर्ने भनेर आयो।
वैधानिक गरेकोमा धन्यवाद छ र यसलाई कसरी अझ त्यसको चाहिँ एउटा छुट्टै ऐन बनाउनु पर्ने आवश्यकता छ।
खास कस्तो कस्तो एन चाहियो?
जस्तो कस्तो ऐन हुन्छ भने त्यो गाँजामा बनाउँदाखेरि जस्तै कुन कुनले प्रयोग गर्न पाउने मेडिसिनल भ्यालु के हो त्यो हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसका लागि चाहिँ ऐन बन्नुपर्ने होला।
त्यो त भनिएकै त्यही छ होइन र आज मेडिसिनका लागि।
होइन, ठिकै छ, दुई तिनवटा कुरा राम्रै छ, सबै खराब भन्ने होइन, तर बजेट जुन हिसाबले आउनु पर्थ्यो त्यो आउँदैन। किनभने अहिले मुख्य समस्या हाम्रो के हो भने नेपालका कृषि, हामीले चाहिँ विदेशबाट कृषिजन्य सामग्रीहरू चाहिँ आयात गर्छौँ र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ। यतिखेर मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो हो। झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ, त्यसलाई रोकेर नेपालका कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने त्यो चाहिँ अहिलेको बजेटमा आउनुपर्ने हो। जस्तै अहिले इलामको चिया, जुम्लाको स्याउ, जसै गरेर तपाईँको छुर्पीहरू भयो ताप्लेजुङ लगायतको ठाउँको, अहिले पनि चामल, धानहरू, हामी गोलबेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको, बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रस्त कसरी
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा भन्ने छ।
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल होइन, तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरे त टोटल खेलकुदको बजेटै त्यति।
राष्ट्र।
नमस्कार म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद।
सरकारले आगामी आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गरेको छ। झन्डै 18 खर्बको बजेट प्रस्तुत गरेको छ। यो बजेट तपाईँहरूलाई कस्तो लाग्यो? कतिपयले वितरणमुखी कर्मकाण्डी मात्रै भयो भन्ने भनिरहेका छन्।
यो सही कुरो हो, कर्मकाण्डी नै हो होइन। पुरानै योजनाहरूलाई फेरि दोहोऱ्याएर पनि ल्याएको देखिन्छ र जहाँ लगानी लगाउनु पर्ने त्यहाँ नलागिरहेको अवस्था पनि छ। जसरी तपाईँले आजै न्युजहरूमा पनि सुन्नुभयो होला, कृषिका कुरा गर्दा हो भने भर्खरै सडकमा पहिला दुधहरू बगाइरहेको अवस्था थियो भने आज दुध नपाइरहेको अवस्था हो। किनभने यो सरकारले सुनियोजित रूपले अहिले ल्याएको छ। यो आफूले आफ्ना लागि निम्ति मात्रै बनाएको यो बजेट आएको छ, यो जनतामुखी बजेट छैन।